माइग्रेनको प्रभावकारी उपचारको लागि हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। जस्तै तपाईँले माइग्रेनको बिरामी आइसकेपछि हामीले सबैभन्दा पहिले इनडेप्थमा डिटेल हिस्ट्री लिन्छौँ वा परीक्षण गर्छौँ। र इनडेप्थ हिस्ट्री लिन किन जरुरी छ भने माइग्रेन कहिलेकाहीँ चाहिँ लक्षणको रूपमा मात्र देखा पर्ने गर्छ। जस्तो माइग्रेनको बिरामीलाई एन्जाइटी हुनसक्छ, कसैलाई चाहिँ गर्दनको समस्या हुनसक्छ, कसैलाई चाहिँ साइकोसोमेटिक पेन भएर पनि हुनसक्छ, कसैलाई माइग्रेन सँगसँगै प्यानिक एट्याक आउँछ र प्यानिक एट्याक आउने डरले नै उसको चाहिँ माइग्रेनको जुन सिम्टम्स छ त्यो ट्रिगर भइरहेको हुन्छ। त्यस्तै महिलाहरूको हकमा कुरा गर्दाखेरि चाहिँ यो एमआरएम भन्छु, मेन्सुरेसन रिलेटेड माइग्रेन। हर्मोनको गडबडीले गर्दाखेरि चाहिँ महिनावारीमा चाहिँ असन्तुलन भएको कन्डिसनमा पनि माइग्रेनको चाहिँ एउटा लक्षणको रूपमा आउँछ। त्यसलाई हामीले मेन्सुरेसन रिलेटेड माइग्रेन भनेर भन्छौँ। हामीले सबै समस्या पत्ता लगाइसकेपछि माइग्रेनको मात्र उपचार गर्दैनौँ कि उसलाई के कारणले माइग्रेन भएको छ त्यसको जरोको पनि उपचार गर्छौँ। यसरी उपचार गर्दा यसको परिणाम पनि प्रभावकारी रहन्छ।